सच्चा कम्युनिस्टको जस्तो सिद्धान्त चाहिँ श्रम संस्कृति पार्टी श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङले जन्माउनु भएको छ। हाम्रो ठाउँ चाहिँ त्यहाँ छ है भनेर हामी श्रम संस्कृति पार्टीमा आबद्ध भयौँ। कोरियाका तानाशाह किम जोङ उन कृषकको खेतमा किरा पर्यो भन्दा हिलोमा आफै हिँडेर प्राविधिकसँग चेक गर्छ, तर केपी शर्मा ओलीले कृषकको खेतमा धान रोपाइँ गर्न सकेन, पानी परेन, बोरिङ हाल्ने कि के हाल्ने भनेर सरकारसँग डेलिगेसन जाँदा त हेलिकप्टरबाट हेर्नुभयो, फेरि काठमाडौँ फर्किनु। श्रम संस्कृति पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्षले तपाईँको दार्चुलाको दुम्लिङमा बनाएर पुल बनाउनु भएको छ, पुल बनाउनु भएको छ।
हो हो।
अनि कतिले भन्छन् लागत धेर भयो।
अँ
मैले के चाहिँ भनेको छु भने श्रम संस्कृति पार्टीले त दार्चुलाको दुम्लिङमा लामो धेरै लागतमा बनायो पुल, ल मैले माने।
अँ
भोटे पुलमा आएर एउटा पुल बनाएर देखाओस् त श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले। पास्टरलाई छिर्न दिँदैनौँ, श्रद्धेय केन्द्रीय अध्यक्षलाई पास्टरको ट्याग लाउनु भएको छ होइन, अनि गाई खाने भन्नुभएको छ होइन।
हो हो।
तर हिजो अस्ति मात्रै भर्खरै एउटा गोरागोरिनीको बिहे गरिदिनु भएको छ जनकपुरबाट होइन।
हो, छ छ।
त्यो मसँग प्रुफ मसँग पनि छ।
हो छ।
साम्पाङलाई आर्थिक सहयोग गरेको पैसा खोज्ने हो भने इन्द्रेणीमा होइन, इन्द्रेणीमा तपाईँको आएको डोनेसन उहाँले खोजेर देखाउन सक्नुहुन्छ भने त्यति चाहिँ गर्न सक्नुहुन्छ।
अँ अँ
म त्यो चुनौती दिन्छु उहाँलाई यहाँबाट। दार्चुलाको जुन तपाईँको पश्चिमको ट्विनबाट एउटा बच्चा खसेर मृत्यु भयो, त्यो देखेर त्यतिखेर तत्कालीन गायिका आनी छोयङ डोल्मा शेर्पाले केपी शर्मा ओलीको हातमा 1 करोड, 1 करोड, 100 200 हजार होइन, 1 करोड तपाईँले कर्णालीको ट्विनहरू विस्थापित गर्नुहोला नेपाल सरकारबाट प्रधानमन्त्रीज्यू भनेर दिनुभएको पैसा कहाँ गयो त?
हो हो हो। 1 करोड होइन, 1 करोड।
त्यो भीमा उपाध्यायले खोज्ने कि नखोज्ने?
उपाध्यायले खोज्नु पर्दैन त्यो चाहिँ।
मन्दिर सुकुम्बासी हुँदैन,
मन्दिरलाई लाल पूर्जा चाहिँदैन।
मन्दिरलाई लालपूर्जा चाहिँदैन होइन, मन्दिर सरकारको साझा होइन।
हो हो।
भीम उपाध्यायले इन्द्रेणीमा गएर इन्द्रेणीमा इन्द्रेणी सञ्चालकलाई के भनेको छ भने तपाईँ 5000 खाजा खानुहोस् भनेर दिएको छ। इन्द्रेणीमा चाहिँ अथौँ पैसा चाहिँ तपाईँको चाहिँ सहयोग गरेको छ।
आउँछ, मजाले आउँछ।
इन्द्रेणीको पैसा अहिलेसम्म कुन विकासमा, कुन देशको कुन विकासमा, कुन शीर्षकमा लगानी गरेको छ? हिजो हर्क साम्पाङ माननीय केन्द्रीय अध्यक्षज्यू हिजो मेयर हुँदा पो उहाँको माताहतमा थियो त।
हो हो
अहिले त धरान उपमहानगरपालिकाको मेयर त कार्यवाहक मेयर त हाम्रो ऐन्दजी हुनुहुन्छ होइन, उहाँको हातमा छ त्यो त
हो त, उहाँले बोकेर त लानु भएको छैन त।
लानु भएको छैन। हर्क साम्पाङको पार्टी राई पार्टी, हेर्नु है तपाईँको जाति पार्टी।
जाति पार्टी।
नेकपा एमालेमा केन्द्रीय अध्यक्ष केपी शर्मा ओली बाहुन, हेर्नु है, ईश्वर पोखरेल महासचिव चाहिँ तपाईँको बाहुन, हेर्नु है तपाईँको। त्यसपछि तपाईँको हेर्दै हेर्दै जाउँदा तपाईँको शङ्कर पोखरेल, ईश्वर पोखरेल, तपाईँको चाहिँ त्यहाँदेखि विष्णु पौडेल, तपाईँको चाहिँ हाम्रो योगेश भट्टराई, गोकर्ण विष्ट हुँदै आउँदा चाहिँ क्षेत्रीय पार्टी बाहुन पार्टी नहुने, त्यत्रो तपाईँको जननायकहरूले बनाएको पार्टी खर्लप्पै सिद्धाए होइन।
नहुने।
अब राजनीतिक भविष्य, देशको भविष्य, व्यक्तिको भविष्य खोज्ने हो भने अधिकारीले सरकारको प्रमुख हुँदा नेपाल सरकारको ढुकुटीबाट सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेको थियो।
हो हो। हो। हो
तर नेकपा एमाले एउटा नारै बनायो, वृद्ध भत्ता दिने पार्टी भनेर।
हो। अँ अँ होइन नि त।
पार्टीले दिएको त होइन नि त, कदापि पार्टीले दिएको हुँदैन।
नमस्कार दर्शकबिन, यतिखेर चाहिँ हामी मेरो फ्रेममा मोहन छिलिङ राई हुनुहुन्छ। दाइ नमस्कार। हजुर, आराम कुशलै के छ, केमा दिनहरू बिताउँदै हुनुहुन्छ हिजो आज?
हजुर नमस्ते, एकदम आराम कुशलै। आजभोलि त्यस्तै छ। अब श्रम संस्कृति पार्टीको श्रमदानहरूलाई जोड्दै हाम्रो विभिन्न राजनीतिक आस्थामा रहनुभएका अन्य श्रमदाताज्यूहरूलाई एकमुष्ट श्रम संस्कृति पार्टीमा जोडेर देश निर्माणको लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथ हामी निरन्तर लागिरहेका छौँ।
हजुर हजुर। आहा आहा। निरन्तर लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
म अलिकति तपाईँको भनौँ न ब्याकग्राउन्ड जान्न चाहेँ होइन।
हजुर हजुर
विगतका राजनीतिकहरूमा पक्कै पनि यहाँ पनि एउटा न एउटा दलमा त आबद्ध हुनुहुन्थ्यो होला, यत्तिका वर्ष तपाईँ त्यत्तिकै त बस्नुभएको छैन होला होइन।
हजुर थिएँ, हजुर हजुर थिएँ।
के छ त त्यो पार्टीलाई तपाईँले कसरी चाहिँ ठ्याक्कै परित्याग गरेर श्रम संस्कृतिमा चाहिँ अबको भविष्य छ है भनेर तपाईँ ठ्याक्कै यहाँ आउनु?
यो विषयलाई चाहिँ म योभन्दा अगाडि पनि मैले भनेको थिएँ, संस्था कुनै पनि गलत हुँदैन है, संस्था कुनै पनि गलत हुँदैन। संस्था सञ्चालनको लागि बसेका शीर्षस्थ जुन जिम्मेवार व्यक्तिहरूको गलत आचरण, गलत व्यवहारले गर्दाखेरि व्यक्ति त खराब भयो भयो, व्यक्तिसँगै जोडिएर संस्था पनि बदनाम हुने अवस्थाहरू धेरै देखिएको छ।
हो हो।
यो अवस्थामा म पहिला नि भनेको थिएँ, म नेकपा एमालेमा 3 वर्ष सङ्गठनको सदस्य, उमेर सानो भएको हुनाले पार्टी पिएम नदिएको, 20 वर्ष पार्टी पिएम गरेर काम गरेको। र मलाई लाग्थ्यो जननेता मदन भण्डारीले सिर्जना गरेका हैन विकासका लहरहरूलाई हैन जनताको बहुदलीय जनवाद र समाजवादले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले जो अगाडिका शीर्षस्थ अग्रजहरूले अगाडि बढाउनु भयो, हामी त्यसमै लाग्यौँ। तर विगत केही समयपछि जनताको घर घरमा सिंहदरबार भन्ने नाराका
हो हो हो, आएको थियो नि त।
साथ हामी त्यसमै हुम्यौँ, खुसी पनि भइयो, साँच्चीकै सिंहदरबार आउने रहेछ भन्ने कुरा भयो होइन।
भनेपछि तपाईँहरू पुरा विश्वासका साथ अब चाहिँ गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भन्दाखेरि चाहिँ ल हुने रहेछ भन्ने खालको त्यो एउटा अपेक्षा थियो तपाईँहरूसँग।
अभियसली त्यो अपेक्षाका साथ हामी आफ्नो जो जस्तो सुकै दलमा रहे तापनि सबैले सक्रियताका साथ अगाडि बढ्यौँ होइन। 13औँ पुस्ता 14औँ पुस्ता रहेका सहवंशीलाई फालेर, राज संस्थालाई फालेर आएको गणतन्त्र, लोकतन्त्र हुँदै आएको गणतन्त्रले चाहिँ देशमा आमूल परिवर्तन गर्छ भन्ने हिसाबले हामी लाग्यौँ। तत्पश्चात 7 प्रदेश र 753 स्थानीय तहमा विभाजित पनि भयो नेपाल।
हो हो
तर विभाजित त भयो, एउटा राजा फाल्दाखेरि 753वटा राजा जन्मिए, हेर्नु है, 753वटा राजा जन्मिए, जो 753 राजाको आफ्नै ठाउँमा राज संस्था जस्तो हालहुकुम चल्यो र उहाँहरू जो पार्टीमाबाट निर्वाचित भएर गइसकेपछि हिजो पार्टीमा हुँदाको व्यवहार र जो सत्तामा पुगेको चाहिँ व्यवहार ठ्याक्कै चेन्ज भयो क्या, परिवर्तन भइदियो होइन, परिवर्तन भइदियो।
ओ हो परिवर्तन भइदियो। हो।
त्यसपश्चात पटक पटक स्थानीय तहले नगरेका कामहरूलाई प्रदेश माननीयज्यूहरूसँग, तपाईँको केन्द्रीय माननीयज्यूहरूसँग, अझ त्यो मात्रै नभएर तपाईँको पार्टीका शीर्ष नेताहरूसँग चाहिँ तपाईँको विभिन्न खालका डेलिगेसनहरू बुझाउँदाखेरि पनि उहाँहरूबाट सुनवाई भएन। नभएपछि के रहेछ त भन्ने घर घरमा सिंहदरबार र गाउँ गाउँमा सिंहदरबार चाहिँ एउटा बोल्ने नारा मात्रै रहेछ, अब यो काम हुँदैन। हजुर,
भनेपछि त यहाँ त मान्छेले त स्टेप बाई स्टेप काम गर्दा त झन् पो दुःख पाउने स्थिति देखियो होइन।
धेरै धेरै धेरै, हजुर हजुर,
पहुँचवालाले त जे गर्न पनि सकियो, तर नर्मल मान्छेहरूको लागि त यो त सिंहदरबार होइन, यो त पहिलेको भन्दा झन् नाजुक अवस्था देखियो।
सकियो, नाजुक अवस्था आयो। त्यो म उदाहरण दिँदैछु हेर्नु है।
हो
पहिला एउटा व्यक्तिको घरमा चोरी हुँदा, राज संस्था हुँदा चोरी हुँदा इमिडिएटली पुलिस आएर इन्भेस्टिगेसन हुन्थ्यो।
हुन्थ्यो।
अहिले तपाईँको 753 स्थानीय तह हुँदैपछि स्थानीय सरकार आफैमा छ है, त्यो स्थानीय सरकारको अनुमति बिना नेपाल प्रहरीले इन्भेस्टिगेसन गर्दैन होइन।
हो गर्दैन।
तर त्यो गर्ने वातावरण मिलाउने त स्थानीय सरकार हो नि त, हो कि होइन?
सरकार हो नि त। हो हो
तर उहाँहरूले त्यो परिपाटीको व्यवस्थापन गर्नु भएन। उहाँहरूले चाहिँ के सोच्नुभयो भने हिजोको अवस्थालाई उहाँहरूले मध्यनजर नगरेर हामी यसै सत्तामा आयौँ, उसै सत्तामा आयौँ, सत्ता हुन्छ हामी यसै गर्छौँ भन्ने कन्सेप्ट बोकेर अगाडि बढ्नुभयो।
हो
त्यही पश्चात तपाईँको त्यो के भदौ 23-24 को जेनजी आन्दोलन भयो।
जेनजेना।
जेनजी आन्दोलन यसै भएको होइन नि त, विभिन्न पार्टीका शीर्षस्थ नेताहरूको श्रीमती छोरा छोरीहरूको लग्जरी लाइफलाई चाहिँ मिडियाबाट विभिन्न तपाईँको तल्लो स्तरका नेपालीका जनताका छोराछोरीले अनुसन्धान गरे, हेरे, बुझे नि त। त्यही भएपछि आन्दोलन जेनजी आन्दोलन भयो।
त्यतिखेर म अलिकति तपाईँलाई कहाँ रोकेँ भने तपाईँ पनि त्यतिखेर नेकपा एमालेमै हुनुहुन्थ्यो, तपाईँले अघि नै भनिसक्नुभयो होइन।
हजुर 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 थिएँ,
सरकार त तपाईँहरूकै थियो नि त्यतिखेर, यो किन भयो होला जस्तो लाग्यो क्या तपाईँलाई?
हजुर हजुर थियो।
कतिको यसमा चाहिँ भनौँ न, अब आफ्नै नेता हुँदाखेरि पनि यस्तो भयो, जेनजी आन्दोलन आयो, परिवर्तन भयो, तपाईँले कतिको यसमा चाहिँ यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ क्या तपाईँले चाहिँ यसलाई?
यो चाहिँ सबैभन्दा ठुलो कुरो भनेको मैले अघि पनि भने, संस्था कुनै पनि गलत हुँदैन, संस्थामा बसेका सबै मान्छे गलत छैनन्। जो लिडरसिप गरेर बसेका शीर्षस्थ पार्टीका नेताहरू हुनुहुन्छ, अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो दम्बा र आडम्बर है, दम्ब र आडम्बर उहाँहरूको ठुलो।
घमण्ड।
हामी जस्तो ठुलो पार्टी कोही पनि हुँदैन, हामी जस्तो नेतृत्वमा कोही पनि पुग्न सक्दैन भन्ने उहाँहरूको आडम्बरले गर्दा ग्रासरुटबाट उत्पादन भएको जुन जेनजी आन्दोलन चाहिँ तपाईँको सत्ता ढाल्नसम्म पुग्यो है। पुगेपछि त्यही अनुरूप अबको शक्तिको विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी, जसले हिजो चाइनामा 20औँ वर्ष माओले कृषि क्रान्ति गरेर सत्ता हातमा लिँदा माओले सबैभन्दा पहिला प्रधानमन्त्री हुँदा बेल्चा उठाएको थियो क्या, त्यहाँका सरकार प्रमुख हुँदा बेल्चा उठाएपछि उसले सरकार प्रमुखले नै उठाएपछि सारा चिनिया जनताले उठाएपछि चिनिया चाइना समृद्ध भएको हामीले त पढिरहेको छौँ।
छ छ छ।
हो, त्यही हिसाबले हाम्रो श्रद्धेय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ जो माननीय हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, उहाँ धुस्रो फुस्रो लाएर चाहिँ तपाईँको बेल्चा चलाएर हिँड्नुहुन्छ। अहिले तपाईँको एउटा स्थानीय तहको तपाईँको एमाले, काङ्ग्रेस, माओवादीका कुनै स्थानीय तहको वडा अध्यक्ष, पालिका अध्यक्षले तपाईँको श्रम गरौँ भनेर अगाडि बढ्नुहुन्न। हामीले कति रिक्वेस्ट गरेका छौँ, तर पनि उहाँहरूले अझ यो सम्बन्ध छ तपाईँको एउटा स्थानीय तहको तपाईँको जुन जेसिबी ट्र्याक्टर भनेको चाहिँ इमिडिएटली कुनै पनि वडा, कुनै पनि टोल, कुनै पनि गाउँमा बाटो बिग्रिँदा तत्काल तपाईँको उपभोक्ताले असर नहुने गरी बाटो सञ्चालन गर्नुको लागि खरिद गरिएको हो नि त स्थानीय तहमा, नगर, गाउँपालिका, उपमान मान भनौँ।
एउटा नगरमा हो, स्थानीय तहमा।
तर यस्ता गाउँपालिका पनि छन् जहाँ जनताको पैसाले नै किनेको छ डोजर, जनताकै पैसाले किनेको छ ट्र्याक्टर, तर जनताले हाम्रोमा बाटो बिग्रियो, तपाईँको जेसिबी पठाइदिनु पर्यो भन्दाखेरि तेल आफै किन्नुहोस्, होइन, निर्णय पठाउनुहोस्, वडाबाट सिफारिस ल्याउनुहोस्, वडाबाट सिफारिस मिलेन भने जेसिबी पाउनुहुन्न। सम्मानको गतिविधि गरेपछि त्यो एउटा आडम्बरभन्दा अरू केही पनि भन्न सकिँदैन है। त्यही हिसाबले संस्था ठिक छ, हामी मान्छौँ, तर त्यही संस्थामा बसेर हिजो डामेरा छोडेको जस्तो साँडेहरू बसेको ठाउँमा त सानो बाछा बाछीको त काम हुँदैन नि त, हो क्या?
हो हो
हामी त बाछा बाछी हौँ, बाछा बाछी त छुट्टै राखेर त्यसलाई स्याहार सम्भार गर्नुपर्छ, अनि ऊ पनि ठुलो साँडे जस्तै भोलि काम गर्न सक्ने, जुरो पल्टाउने सम्मानको व्यक्तित्व बन्न सक्छन् भन्ने हिसाबले हामीले उक्त नेकपा एमालेमा धेरै योगदान थियो होला, संस्थाप्रति माया लाग्छ, अझै पनि लाग्छ, तर के गर्नु हौ।
हो, अझै पनि लाग्छ।
तर साथीहरूले आफू व्यक्तित्व चरित्र त सिद्धाए सिद्धाए, तर प्लस हिजो त्यत्रो तपाईँको जननायकहरूले बनाएको पार्टी खर्लप्पै सिद्धाए होइन। अब राजनीतिक भविष्य, देशको भविष्य, व्यक्तिको भविष्य खोज्ने हो भने मनमोहन अधिकारीले सरकारको प्रमुख हुँदा नेपाल सरकारको ढुकुटीबाट सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेको थियो।
हो हो
तर नेकपा एमाले एउटा नारै बनायो, वृद्ध भत्ता दिने पार्टी भनेर।
हो,
पार्टीले दिएको त होइन नि त, कदापि पार्टीले दिएको हुँदैन,
होइन नि त, त्यो पछि परिकल्पना गरेर चाहिँ त्यो आयो।
आयो। तर उहाँहरूले एउटा भोट ब्याङ्कको रूपमा त्यो उहाँहरूले बनाउनु भयो।
हो, उहाँको पालामा भएको
तर म तर पटक पटक म नेकपा एमालेमै हुँदा पनि मैले के भन्थेँ भने साथीहरू यो गलत छ, गलत छ है, किन एमाले भत्ता दिएको होइन जनतालाई भत्ता त ऊ बेला नेकपा एमालेको नेतृत्वमा भएको नेपाल सरकारले दिएको हो।
होइन है। हो,
भोलि श्रम संस्कृति पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहोला, तर उहाँले कुनै पनि आम नेपाली जनताको लागि हुने एक खालको योजना ल्याउनु होला, तर श्रम संस्कृति पार्टीले ल्याएको होइन, त्यो नेपाल सरकारले ल्याएको, तर श्रम संस्कृति पार्टीको नेतृत्वमा आएको हो भनेर चाहिँ जनता समक्ष बुझाउनुपर्छ है भन्दा साथीहरू मलाई त ए तपाईँ एमाले विरोधी सम्मानको त्याग सम्मान लाए, उल्टै लाए होइन।
होइन, को पालामा नेतृत्वमा उल्टै।
त्यो हिसाबले साथीहरूले गर्दै गरून्, तपाईँहरू गर्दै गर्नुहोस्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, तपाईँको नेकपा माओवादी हेर्नु न, तपाईँको चाहिँ मनमोहन अधिकारीको पालामा तपाईँको चाहिँ त्यत्रा सरकार चलाएको
हो, मनमोहन अधिकारीको नाम बेचेर अहिले पनि
नाम बेचेर होइन, सच्चा कम्युनिस्टको जस्तो सिद्धान्त चाहिँ श्रम संस्कृति पार्टी श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङले जन्माउनु भएको छ, हाम्रो ठाउँ चाहिँ त्यहाँ छ है भनेर हामी संस्कृति पार्टीमा आबद्ध भयौँ।
किन तपाईँले बोलिराख्नुभयो, अघि नै भन्नुभयो पार्टी गलत हुँदैन, तर त्यो भित्रको व्यक्तिहरू गलत भन्नुभयो।
अहिले यो स्थानमा छौँ हामी। हजुर हजुर हजुर
जस्तै नेकपा एमालेमा पनि राम्रो गर्ने मान्छेहरू थियो नि त, म जे देशको लागि जनताको लागि गर्छु भन्दाखेरि उहाँहरूले अपर्च्युनिटी पाएन भनेपछि
हजुर पाएन। तपाईँको यति मात्रै सोच्नु न, श्रम संस्कृति पार्टीमा 4 सिट तपाईँको समानुपातिक पाएको छ, तपाईँको कर्णालीलाई पनि समेटेको छ, हेर्नु है, तपाईँको मधेसलाई पनि समेटेको छ, खास आर्यनले पनि समेटेको छ, प्रत्यक्षमा राई नै राईले जितेर आउनुभएको हुनाले भूपू तथा लिम्बूलाई पनि समेट्नु पर्यो भनेर उहाँलाई पनि समेटेको छ। 4 सिट पाउँदा त समेटेको पार्टी यत्रो राम्रो मिलाएर ब्यालेन्स मिलाएर पार्लियामेन्टमा पठाउन सफल भएको छ भने तपाईँको त्योभन्दा त चौगुना तपाईँको संसद तपाईँको समानुपातिक मत ल्याएर ल्याउने रासोपाले एकैजना जनजाति अटाउन नसक्नु चाहिँ होइन।
ब्यालेन्समा रासपाले
अनि अहिले तपाईँको बजारमा सुन्छु हर्क साम्पाङको पार्टी राई पार्टी, हेर्नु है तपाईँको जाति पार्टी नेकपा एमालेमा केन्द्रीय अध्यक्ष केपी शर्मा ओली बाहुन, हेर्नु है, ईश्वर पोखरेल महासचिव चाहिँ तपाईँको बाहुन, हेर्नु है तपाईँको।
जन जाति पार्टी।
त्यसपछि तपाईँको हेर्दै हेर्दै जाउँदा तपाईँको शङ्कर पोखरेल, ईश्वर पोखरेल, तपाईँको चाहिँ त्यहाँदेखि विष्णु पौडेल, तपाईँको चाहिँ हाम्रो योगेश भट्टराई, गोकर्ण विष्ट हुँदै आउँदा चाहिँ क्षेत्री पार्टी बाहुन पार्टी नहुने होइन।
नहुने।
तर हामीले त केन्द्रीय उपाध्यक्षमा आशा लामाले राखेका छौँ होइन, अनि हाम्रो रवि चुडालज्यूलाई राखेका छौँ होइन।
हो हो।
त्यसमा महासचिव र अध्यक्ष चाहिँ राई हुँदाखेरि चाहिँ तपाईँको राई पार्टी हुने भनेपछि यस्तो तरिकाले सङ्कुचित सोच भएर हामीलाई गुमराहमा राख्नुभएको रहेछ भने नि हजुर
कतै श्रम संस्कृति पार्टी अब यो देशको उच्च पार्टी नै हुने भयो, यसरी यिनीहरूलाई भनेन भने त न त यहाँ त सबै खनिने भयो नि त।
हो एकदम खनिने भयो।
कमसेकम यति भन्यो भने त केही जातिहरू त अलिक पढाइ हुन्छ कि भन्ने उनीहरूको सिद्धान्त पो हो कि
हजुर तपाईँको देशका सबै ठुला पार्टीहरू एउटा पार्टीसँग जुन पार्टीसँग डराउँछ भने त्यो श्रम संस्कृति पार्टी हो।
अहिलेको सन्दर्भमा।
अहिले जेन्युन मैले देखेको, मैले पटक पटक साथीहरूसँग त्यही कुरा गर्छु होइन। विपक्षी दलका साथीहरूसँग पनि कहिले कहिले संवाद हुँदा तपाईँहरू कोहीसँग डराउनुहुन्न, श्रम संस्कृतिसँग डराउनुहुन्छ।
हो,
किन भने तपाईँको जन्मेको 3 महिनामा राष्ट्रिय पार्टी, त्यो पनि पाँचौँ दल होइन, पाँचौँ दल, आठौँ नौौँ दल त भएको होइन नि त, पाँचौँ दल पो भएको हो त,
राष्ट्रिय पार्टी पाँचौँ स्थानमा, टप 10 भन्दा नि मुनि पाँचौँमा।
होइन, पाँचौँ दल पो भएको हो त भने अबको तपाईँको आउने चुनावमा त प्रदेश चुनावमा, स्थानीय निर्वाचनमा, 87को तपाईँको पार्लियामेन्टको चुनावमा त श्रम संस्कृति पार्टी त देशकै ठुलो दल बन्ने निश्चित छ होइन।
हो हो,
त्यो मात्रै नभएर तपाईँको पूर्व सुदूर पूर्वको धरानबाट स्थापना भएको श्रम संस्कृति पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्षले तपाईँको दार्चुलाको दुम्लिङमा बनाएर पुल बनाउनु भएको छ, पुल बनाउनु भएको छ।
स्थापना भएको हो हो।
अनि कतिले भन्छन् लागत धेर भयो। मैले के चाहिँ भनेको छु भने श्रम संस्कृति पार्टीले त दार्चुलाको दुम्लिङमा लामो धेरै लागतमा बनायो पुल, ल मैले माने। भोटे पुलमा आएर एउटा पुल बनाएर देखाओस् त श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले भोटे पुलमा, धरानको भोटे पुलमा चाहिँ बनाउनु पर्यो क्या, सरकारको पैसा बिना, सरकारको पैसा बिना। दुई तिहाईको सरकार छ उहाँहरूको, तर म उहाँलाई त थ्रिटेन दिन्छु, ल भोटे पुलमा आएर एउटा झोलुङ्गे पुल निर्माण गर्नु पर्यो क्या,
ल उनीहरूलाई पाइप पर्ने ठाउँमा एउटा जुनैमा पनि सकोस्।
बनाउनु पर्यो, बनाउनु पर्यो। तर सरकारको पैसा हाल्न पाइएन भने सरकारले हालेको पैसा चाहिँ खोजी नगर्ने होइन। श्रमदाताज्यूहरूले तपाईँ व्यक्तिगत त्यो पनि स्वइच्छाले श्रद्धेय पटक पटक मैले भने श्रद्धेय अध्यक्षज्यूले तपाईँको खल्तीमा गएर पैसा निकालेर ल्याउनु भयो होइन, ब्याङ्कबाट यहाँ जबरजस्ती हाल्नुहोस् भन्नुभयो होइन, उहाँले अनुरोध गर्नुभएको।
व्यक्तिगत दिएको
अनुरोध गर्न त पाइयो नि त होइन।
पाइयो नि त,
गीत छ नि, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने त एउटै हुन्छ नि, एउटै हुन्छ नि होइन होइन।
एउटै हुन्छ। हो हो हो,
माग्नु त सबैले पाइयो नि त, तर दिनु नदिनु त उहाँहरूको खुसीको कुरा हो नि त।
पाइयो नि त।
अब कतिपय मान्छेले चाहिँ के भनेका छन् भने मैले सुनेको चाहिँ तपाईँको मासु खाए खानुहोस्, भात खाए खानुहोस्, खाजा खाए खानुहोस्, श्रमदानमा लगाए लगाउनुहोस्, तर हाम्रो तर्फबाट कुनै खोजी चासो गर्ने छैन भनेर भन्दासम्म एकजना चाहिँ तपाईँको हाम्रो यो नेपाल सरकारकै तपाईँको उच्च ओहदामा कर्मचारीको रूपमा काम गरेर रिटायर हुनुभएका भीम उपाध्यायज्यूले लेख्नुहुन्छ, उहाँको त्यस्तो हैसियत छ भने हर्क साम्पाङलाई आर्थिक सहयोग गरेको पैसा खोज्ने हो भने इन्द्रेणीमा होइन, इन्द्रेणीमा तपाईँको आएको डोनेसन उहाँले खोजेर देखाउन सक्नुहुन्छ भने त्यति चाहिँ गर्न सक्नुहुन्छ।
क्युआर टिम।
म त्यो चुनौती दिन्छु उहाँलाई यहाँबाट होइन।
सही कुरा हो हो हो।
भीम उपाध्यायले इन्द्रेणीमा गएर इन्द्रेणीमा इन्द्रेणी सञ्चालकलाई के भनेको छ भने तपाईँ 5000 खाजा खानुहोस् भनेर दिएको छ। इन्द्रेणीमा चाहिँ अथौँ पैसा चाहिँ तपाईँको चाहिँ सहयोग गरेको छ।
आउँछ, मजाले आउँछ।
इन्द्रेणीको पैसा अहिलेसम्म कुन विकासमा, कुन देशको कुन विकासमा, कुन शीर्षकमा लगानी गरेको छ, भीम उपाध्यायले त्यो खोज्नुपर्छ। होइन भने एउटा राईको छोरा जो पार्टीको शीर्षस्थ नेतालाई तपाईँको पटक पटक उहाँले मिडिया ट्रायल गरेर गर्नुभन्दा होइन, गर्नुभन्दा आफ्नोबाट सुरु गर्ने हो क्या।
ओके, हो
मैले भने भोलि श्रम संस्कृति पार्टीमा जननिर्वाचित भएपछि, जनताको जननिर्वाचित भएपछि जनप्रतिनिधिज्यूहरूले, माटोबाट जितेका जनप्रतिनिधिज्यूहरूले होइन तपाईँको करप्सन गर्ने तपाईँको सूचना आएमा पहिला मोहन सिंहले सुरु गर्छ क्या, मोहन सिंहले सुरु गर्छ किन करप्सन भयो भनेर।
हो हो,
भने भीम उपाध्यायले म चुनौती दिन्छु, यो उहाँको कानमा पुग्नुपर्छ। इन्द्रेणीलाई पहिला तपाईँको सुधार्नुपर्छ। इन्द्रेणीमा आएको लाखौँ डोनेसन चाहिँ कहाँ जाँदैछ, एउटा कुरा
त्यसको केही पारदर्शिता केही छैन त।
कहाँ देखिएको छ त
किन हेर्दैन त्यो चाहिँ?
होइन। त्यो चाहिँ नहेर्ने, तपाईँको काम गरेर तपाईँको हेर्नु न, गोर्खा चौतरीदेखि लिएर तपाईँको श्रम संस्कृति पार्कदेखि लिएर तपाईँको विभिन्न ठाउँमा निर्माण भएको छ, त्यो राज्यको सम्पत्ति हो। हिजो हर्क साम्पाङ माननीय केन्द्रीय अध्यक्षज्यू हिजो मेयर हुँदा पो उहाँको माताहतमा थियो त।
हो
अहिले त धरान उपमहानगरपालिकाको मेयर त कार्यवाहक मेयर त हाम्रो ऐन्दजी हुनुहुन्छ होइन, उहाँको हातमा छ त्यो त,
हो त, उहाँले बोकेर त लानु भएको छैन त।
लानु भएको छैन होइन। तर इन्द्रेणीको पैसा चाहिँ कहाँ जाँदैछ? म त्यो चुनौती दिन चाहन्छु, उहाँले यदि सक्नुहुन्छ भने त्यो खोज्नु पर्यो, होइन भने हामीले खोज्नु पर्दैन, हामी पनि खोज्छौँ क्या त्यो कुरा।
हो, होइन भने उसले यहाँ यो श्रम संस्कृतिमा उठेर दार्चुलामा बनाएको त्यो खोज्ने अधिकार छैन।
अधिकार छैन तपाईँको, किन अधिकार छ त? तपाईँको त्यस्तो अधिकार हो भने त पहिला श्रम संस्कृति स्थापना हुनुभन्दा त तपाईँको वर्षौँ अगाडि इन्द्रेणी स्थापना भएको छ त, इन्द्रेणी त होइन।
अनि हो हो
मैले देखेको तपाईँको इन्द्रेणीमा लाइभ कार्यक्रममा तपाईँको 10,000 20,000 30,000 त ती ड्याम कि ड्याम पैसा दिइरहेछ त। त्यो पैसा चाहिँ सबै सञ्चालकले कुम्लाएर कहाँ राख्यो थाहा छैन, न सरकारको ध्यान त्यहाँ गएको छ। भने श्रम संस्कृति पार्टी जसले काम गरिरहेछ, काम देखाएको छ, त्यहाँ चाहिँ अख्तियारले पनि खोज्नुपर्ने होइन, यो सुनियोजित होइन त, होइन
किनभने त्यो त जनताको लागि गरेको नि।
गरेछ अनि
मैले तपाईँलाई सहयोग, तपाईँले मलाई सहयोग गर्नु भनेको एक आपसमा आदान प्रदान हो नि, होइन?
हो नि,
पूर्वको मान्छेले दार्चुलामा पुल लाउनु भनेको त्यहाँको जनतालाई कति आवश्यकता थियो क्या, त्यो आवश्यकताले हेरेर काम गरे हो नि त।
हो नि। अनि अस्ति पनि मैले भनेको छु, सरकारले बनाउँथ्यो अरे पुल, अरे हो नि, अरे सुन्नु है, एउटा खानेपानी हेर्नु है, एउटा खानेपानीको डिपिआर गर्दा सरकारको बजेट लाखौँ बजेटले डिपिआर गर्छ, एक वर्ष पछाडि डिपिआर बिग्रियो भन्छ।
अरे
हेर्नु है, धनकुटामा बेलारा अहिले धनकुटा नगरपालिका 9 नम्बर वडा पर्छ, जहाँ एयरपोर्ट बनाउने भनेर पटक पटक ड्रोन उडाएर डिपिआर बनायो, लाखौँ बजेट खर्च भयो, तर काम भएन।
डिपिआर
भने त्यो गर्ने सरकारले, अनि त्यहाँ झोलङ्गे पुल बनाउँदा पनि कुन पुस्तामा डिपिआर बनाउने, अनि कुन पुस्तामा झोलङ्गे पुलको तपाईँको डिजाइन हुने, अनि कहिले बन्ने झोलङ्गे पुल चाहिँ त्यहाँका जनताले चाहिँ आधी शहादत प्राप्त गरेपछि बन्ने हो त।
डिजाइन हुने।
आधीले शहादत प्राप्त गरेपछि मात्रै सरकारले बनाउने हो पुल।
त्यहाँको जनताहरूले त यो सरकारले त बनाउँदैन, पटक पटक आएर हामीले आश्वासन दिएको, हामी त वाक्का दिक्का भएर प्यात्त पेदु भएको। माननीयज्यू हर्क साम्पाङले त्यति स्ट्याटस लेख्दाखेरि पनि पत्याएको थिएन अरे, किनभने कस्तो कस्तो मान्छे आएर त यस्तो भएर गएको, यहाँ यस्तो गरेर गएकोले त नबनाएको, पूर्वको मान्छे आएर बनाइदिन्छ भन्ने उनीहरूलाई विश्वास पनि त थिएन भन्दै थियो, थिएन।
थिएन नि। कसरी थिएन भने उहाँले चाहिँ किन लागेन भन्दाखेरि तत्कालीन नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
हो
त्यति बेला दार्चुलाको जुन तपाईँको पश्चिमको टुइनबाट एउटा बच्चा खसेर मृत्यु भयो।
हो
त्यो देखेर त्यतिखेर तत्कालीन गायिका आनी छोयङ डोल्मा शेर्पाले केपी शर्मा ओलीको हातमा 1 करोड 1 करोड 100 200 हजार होइन, 1 करोड तपाईँले कर्णालीको टुइनहरू विस्थापित गर्नुहोला नेपाल सरकारबाट प्रधानमन्त्रीज्यू भनेर दिनुभएको पैसा कहाँ गयो त?
हो 1 करोड होइन, 1 करोड
त्यो भीमा उपाध्यायले खोज्ने कि नखोज्ने?
उपाध्यायले खोज्नु पर्दैन त्यो चाहिँ
खोज्ने कि नखोज्ने? काम भएको कुरामा चाहिँ अम्ला ठडाको ठडाकै गर्ने होइन, ठडाको ठडाको गर्ने।
गर्ने हो।
तर मैले उहाँलाई जे भने पनि मैले एउटै कमेन्ट गरेको छैन, हेर्छु कतिले ढेँडो फुले के भनेका छन् होइन, उहाँलाई पनि म आदर सम्मान गर्छु। तर जे जस्तो भए पनि उहाँले खोज्नुपर्ने कुरा सबै खोज्नु भने मैले इन्द्रेणीको पनि खोज्नु पर्यो, अनि छोरीले प्रधानमन्त्रीलाई दिएको पैसा कहाँ गयो त्यो पनि खोज्नु पर्यो,
त्यो इम्पोर्टेन्ट कुरो त आनी छोइङले प्रधानमन्त्रीलाई दिएको 1 करोड पैसा चाहिँ कहाँ लगानी भयो?
कहाँ लगानी भयो,
ल इन्द्रेणीको त चसाचुसा अलिअलि भयो अरे, त्यो पनि ल मानौँला अरे एकछिनको लागि, तर त्यो के अरे आनी छोइङले दिएको 1 करोडको त 1 रुपियाँको हिसाब छैन नि त अहिलेसम्म
लेखाजोखा छैन होइन। उहाँले सबै खोज्नुहुन्छ भने नि हामी श्रम संस्कृति पार्टीबाट निर्माण भएको कुनै पनि तपाईँको चाहिँ योजनाहरू छ भने जनताबाट तपाईँको चाहिँ श्रमदाताहरूले तपाईँ सहयोग गर्नुभएको सहयोगको विवरण पनि उहाँलाई दिन सक्छौँ क्या होइन।
हो, सकिन्छ नि सबै खोजेर ल्यायो भने।
राम्रो गर्ने मान्छेले त राम्रो भन्नु पर्यो नि त।
हो हो
तर उहाँ एउटा उपाध्याय बाहुन भएको हुनाले बाहुनको हातमा गएको 1 करोड चाहिँ तपाईँको 1 रुपियाँ जस्तो पनि नसम्झिने होइन।
अँ अँ
तपाईँको इन्द्रेणी चलाउने पनि छेत्री भएको हुनाले तपाईँको वास्तै नगर्ने, श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङ चाहिँ राई भएको हुनाले उहाँले चाहिँ तपाईँको चाहिँ घोचेको घोचेकै खोजेको खोजेकै गर्ने।
नगर्ने।
यो चाहिँ अनि नेपालमा जातीय सहिष्णुता, आत्मीयता र हाम्रो नेपाली समाजको चाहिँ एकदम सामाजिक सद्भाव रह्यो त रहेन नि त, होइन?
हो हो
यो एकदम सुनियोजित जस्तो देखिन्छ। त्यही भएर उहाँलाई फेरि पनि म चुनौती दिन्छु, सम्माननीय प्रधानमन्त्री उ बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा गएको 1 करोड कहाँ गयो त्यो भीम उपाध्यायले पत्ता लगाउनु पर्यो र इन्द्रेणीको पैसा कहाँ जान्छ त्यो पनि पत्ता लगाउनु पर्यो।
हो।
म उहाँलाई यो चाहिँ चुनौती दिन चाहन्छु।
यदि तपाईँ असल कार्य, असल काम गर्दैछ भने, देशको हितको लागि गर्न चाहनुहुन्छ भने
देशको हितको लागि चाहनुहुन्छ भने, चाहनुहुन्छ होइन भने श्रम संस्कृति पार्टीलाई सक्नको लागि उहाँ लागि पर्नु भएको छ भने हामीले पनि भीम उपाध्याय जस्तो गर्नलाई केही कसैले रोकछेक गर्ने कुनै नैसर्गिक अधिकार छैन, हामी पनि गर्न सक्छौँ। तर उहाँ जस्तो शीर्षस्थ पदमा बसेर राष्ट्रको सेवा गरेको मान्छेले त्यस्तो खालको तपाईँको गतिविधि देखाउनु हुँदैन, गर्नु हुँदैन।
अफवाह गतिविधि मिडिया ट्रायल नगर्दा हुन्छ। एउटा राम्रो कामको लागि त एउटा उदाहरण लिउँ, राम्रो काम गर्ने व्यक्तिलाई त चाहे त्यो जुनसुकै पार्टी होस्, जुनसुकै धर्म, जुनसुकै जाति, काम गरेकोलाई त तपाईँ हामी पनि त त्यसमा पछि त पर्दैन, एक्सेप्ट हुन्छ नि त, होइन?
एक्सेप्ट गर्छौँ, गर्छौँ नि त, नगर्ने भन्ने कुरै हुँदैन नि, होइन? देशको हितको लागि गर्ने व्यक्तिलाई त हामीले त सम्मान गर्छौँ, होइन? किन नगर्ने, होइन?
यो देश बनियो भने त
यो देश त बन्यो भने त, होइन? यो देश यसै चाहिँ हामी यहाँ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुराजनीतिक पार्टी परिपाटी भएको देश हो, होइन?
हो,
एउटा व्यक्ति अर्को व्यक्तिबीच राजनीतिक डिफरेन्सेसहरू धेरै हुन्छ,
धेरै होला।
तर देश विकासको लागि फोहोरी राजनीति गर्नु हुँदैन क्या, फोहोरी राजनीतितिर लाग्नु हुँदैन, होइन? श्रद्धेय हर्क साम्पाङज्यूले त्यो दार्चुलाको दुम्लिङमा पुल बनाउँदा त्यहाँ श्रम संस्कृति पार्टीको मान्छेहरू मात्रै छ त, होइन?
त्यहाँ राई लिम्बू मात्रै थिए त।
त्यहाँ त राई लिम्बू मात्रै छ त। अनि राई पार्टी भन्न भ्याउने साथीहरूको सोच र विचार चाहिँ हामीले चाहिँ लामो बेग सोच्ने कि सानो सोच्ने त, त्यो त गलत छ, होइन? अब अहिले मैले भर्खरै मात्रामा न्युज हामी एकदम सुनसरीको मुस्लिम र तपाईँको हिन्दूको, है, हिन्दूको झडप यो मात्र अहिलेको मात्रै होइन, पटक पटक वर्षेनी हुने, यसको दीर्घकालीन समस्याको समाधान के हो त भनेर सरकारको ध्यान जानुपर्छ कि पर्दैन?
हो,
अनि तपाईँको फेसबुकमा लेखेको छ यसको जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ। अरे
किन के दोष नु उहाँलाई? के छ उहाँ?
होइन, नेपालको प्रधानमन्त्री हर्क साम्पाङ हो, हर्क साम्पाङ हो, अर्थमन्त्री हो, गृहमन्त्री हो, होइन?
होइन नि त, ऊ त सानो मान्छे हो, अहिलेसम्म सदस्य त मात्रै
हर्क साम्पाङ श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङ जस्तो पार्लियामेन्टको सांसद त तपाईँको त उहाँकै 181-82 छ
हो।
भने उहाँहरूले सुनसरीको तपाईँको चाहिँ मुस्लिम हिन्दूको तपाईँको विवादमा सिडिओलाई तपाईँको केन्द्र तानेर चाहिँ एसपीलाई तानेर डिआइजीलाई सरुवा गरेर तपाईँको चाहिँ त्यो समस्याको समाधानको बाटो जस्तो लाग्दैन मलाई। दीर्घकालीन समस्या भनेको त्यही फ्लोरमा गएर, होइन, त्यहाँको मुस्लिम समुदायका जनताहरूसँग बसेर, हिन्दू समाजका साथीहरूसँग बसेर यो धार्मिक विभेदबाट हामी टाढा रहनुपर्छ, होइन?
के हो बसेर
यहाँ त हामी राई, लिम्बू, छेत्री, बाहुन, मुस्लिम, इसाई, क्रिस्चियन, किराँत समग्र सम्पूर्ण धार्मिक आफ्नो आस्था केन्द्र बोकेका व्यक्तित्वहरूको साझा फुलबारी नेपाल हो, जो विश्वमा एउटै मात्र देश यस्तो छ नेपाल, जहाँ तपाईँको यहाँ धरानमा गर्मी छ भने तपाईँको 17 किलोमिटर तपाईँको कुद्दा तपाईँको आइस हिउँ पर्ने ठाउँ भेटिन्छ, जो स्वर्ग त नेपालमा छ, होइन?
हो छ, छ।
नेपालमा छ। गल्फमा तपाईँको हिन्दू खोज्ने हो भने तपाईँको एउटा चाहिँ बिउ भेटिँदैन, हेर्नु है।
यहाँ नेपालमा सबै जात धर्म
नेपालमा सबै जात धर्म वर्ग भेटिएको ठाउँमा तपाईँको त्यो त्यत्रो तपाईँको चाहिँ विवादित भइरहेछ। कर्फ्यू समस्याको समाधान हो? होइन, कर्फ्यू समस्या समाधान होइन, होइन?
होइन नि,
आर्मीलाई चाहिँ बन्दुक तेर्छाएर बिहान बेलुका बस, त्यो भनेको जनतालाई झन् पीडा, तनाव र एकदम चोट पुर्याउनु जस्तै हो। त्यहाँ चाहिँ सरकारको छिटोभन्दा छिटो जाओस्, मुस्लिम समुदायसँग एकतिर बसेर, हिन्दू समुदायसँग बसेर, त्यहाँका पनि एकजना एकजना तपाईँको हिन्दू समुदाय र मुस्लिम समुदायको त तपाईँ लिडरसिप गर्ने व्यक्तित्वहरू होला नि त, उहाँहरूको के छ तपाईँहरू, होइन?
लिडरसिप।
पटक पटक वर्षेनी यो गर्नु राम्रो होइन। नेपालमा सामाजिक सद्भाव भड्किँदै अगाडि बढिरहेको छ। यो हिसाबले चाहिँ दीर्घकालीन समस्याको समाधानको बाटो चाहिँ नेपाल सरकारले तत्काल लिनुपर्छ भन्ने म यहाँबाट जानकारी गराउन चाहन्छु।
अब जाँदा जाँदै अलिकति मैले के सोध्न चाहेँ भने एउटा दार्चुलाको जनकपुरको मैले घटना अलिकति तपाईँलाई सम्झेँ होइन, यही प्रसङ्ग आउँदाखेरि होइन, जनकपुरमा हाम्रो माननीयज्यूलाई पनि मन्दिर प्रवेश गराएन क्या।
हजुर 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 हजुर
हेर्नु है, यहाँ पनि दुःखको कुरो छ, किनभने भगवान, मन्दिर, मठ मन्दिरहरू त कसैको पेवा त हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो विषयमा सबैभन्दा ठुलो कुरो असली असली हिन्दूहरूले नै गर्नुभएको भने त्यो गलत हो, तर सुनियोजित तरिकाले गर्नुभएको छ भने उहाँहरू अराजक तत्त्व हो है, अराजक तत्त्व हो। अराजक तत्त्व क्षणिक मात्रै रहन्छ क्या। तर साँच्चीकै वास्तविक हिन्दू साथीहरूले गर्नुभएको छ भने त नेपालमा पटक पटक हिन्दू राष्ट्रको माग गर्दै आउनुभएका हाम्रा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन होइन, पहिला उहाँले सिङ्गल जित्नुभयो, पछि 6 सिट जितेर अगाडि बढ्नुभयो, अहिले त फेरि जिरो हुनुभएको छ, 1 सिटमा आउनु भएको छ भने मैले अघि पनि भने बहुधार्मिक बहुराजनीतिक परिपाटी भएको देशमा तपाईँको हिन्दू राष्ट्र त कसैले स्वीकार्दैनन् होइन भने हिन्दू साथीहरूले नै त्यो गर्नुहुन्छ भने त्यो गलत हो होइन।
जिरो हो, स्वीकार्दैनन्।
तपाईँको मन्दिर, गुम्बा होइन, मस्जिद होइन, चर्च भनेको नेपालमा बनेका सबै धार्मिक संस्थाहरू नेपाल सरकारको सम्पत्ति हो, हामीले जोगाउनुपर्छ। अस्ति मात्रै नेपाल सरकारको तर्फबाट तपाईँको काठमाडौँको सुकुम्बासी बस्तीमा रहेको शिवालय मन्दिर भत्काउँदा मैले त्यतिखेर पनि बोलेको थिएँ, तपाईँको मन्दिर सुकुम्बासी हुँदैन,
मन्दिरलाई लाल पूर्जा चाहिँदैन,
मन्दिरलाई लालपूर्जा चाहिँदैन होइन, मन्दिर सरकारको साझा हो भने ऊ आफै जग्गा चाहिँ सरकारको हुने, मन्दिर चाहिँ सरकारको नहुने होइन।
नहुने। हो हो।
त्यो भएको हुनाले नेपाल सरकारका सबै सम्पत्तिहरूमा सबै नेपालको नागरिकलाई स्वतन्त्र तरिकाले प्रवेश हुने अधिकार छ है, अधिकार छ। तर उहाँले त्यहाँ रोक्नुभयो, त्यो गलत हो, त्यो गलत हो, त्यो सुनियोजित हो होइन। त्यही भएर हामीले अब तपाईँको जनकपुरमा हामीले रोक्यो भने होइन, जो रोक्यो भने हाम्रो छिन्ताङदेवी मन्दिरमा होइन एकजना मुस्लिम साथी आउनुभयो होइन, एक शेख मोहम्मद मुस्तफा भन्ने एकजना साथी हुनुहुन्थ्यो मेरो। उहाँले के भन्नुभयो भने म त मुस्लिम हो होइन, मन्दिर जानु मिल्दैन भन्नुभयो। अनि मैले भने म राई हो, मसँग हिँड्नुहोस् भने मैले। अहिले वीरगन्जमा हुनुहुन्छ उहाँ, उहाँले यो देख्नुभयो भने गर्व गर्नुहुन्छ होला। अनि उहाँले के भने भन्नु भने हामीले छिर्न दिन्छ भन्नुभयो, हिँड्नुहोस् तपाईँ मसँग। अनि तपाईँको हाम्रो उधौलीमा हामी 4जना बस्छौँ क्या, एकजना शेख मोहम्मद फकिर भन्ने एकजना हुनुहुन्छ, उहाँ मुस्लिम, म किराँत भएँ, एकजना चन्द्र विष्ट हुनुहुन्छ हिन्दू साथी होइन। अनि हामी 3जना बसेर सँगै खान्छौँ। आत्मीयता प्रेम भनेको त्यो हो क्या,
त्यो चाहिँ यदि मान्छेले सधैँ नेपाली होइन पढ्नु हो भने त सबैको आखिरी हामी विभिन्न जात धर्म भाषा भए तापनि बिहान खाने पनि त्यही हो, बेलुका खाने पनि त्यही हो, मैले खाने पनि त्यही हो, तपाईँले खाने पनि त्यही हो नि त।
सच्चा नेपालीपन हो, पन हो। अब त्यो मैले सुने भिडियोमा, पास्टरलाई छिर्न दिँदैनौँ, श्रद्धेय केन्द्रीय अध्यक्षलाई पास्टरको ट्याग लाउनु भएको छ होइन, अनि गाई खाने भन्नुभएको छ होइन।
हो हो
तर हिजो अस्ति मात्रै भर्खरै एउटा गोरागोरिनीको बिहे गरिदिनु भएको छ जनकपुरबाट होइन, त्यो मसँग प्रुफ मसँग पनि छ होइन, छ, गरिदिनु भएको छ।
छ छ हो छ
उहाँले चाहिँ के खसी नै खसी खाएर आउनुभयो त
त्यो हो भने
होइन? त्यो हो भने भारतमा सबैभन्दा धेरै बिफ होइन, बिफ सप्लायर्स कम्पनीहरू जम्मा 8वटा छ है।
बिक्री हुने नै
8वटामा एकजना मात्रै मुस्लिम छ जो बिफ सप्लायर कम्पनी, 7जना हिन्दूहरू छन्। 7जना हिन्दूले तपाईँको गल्फको विभिन्न देशमा गाई काटेर तपाईँको गाईको मासु सप्लायर गर्छन् भने उहाँहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने त? गर्नु पऱ्यो नि त, त्यहाँ छिर्न नदिने हो भने होइन।
यदि त्यहाँ छिर्न नदिने हो भने
तर देउताले तिमीले गाई खाछौ, तिमीले सुँगुर खाछौ, तिमीले चाहिँ बाख्रा खाछौ भनेर कसैले भन्दैन क्या।
भन्दैन
भने राईको कुलमा पनि तपाईँको खसी खाएको मान्छेले छुनु हुँदैन, छिर्नु हुँदैन नि त।
हो, हामी भन्दिनँ त।
तर हामी त भन्दैनौँ त, हामी भन्दैनौँ त। हाम्रो चुलामा आएर तपाईँको चाहिँ अहिले एकछिनमै चाहिँ खसीको मासु टन्न खाएर आउन्न एउटा बाहुन, चुला ढोक्छु भन्दा लु श्रद्धाका साथ ढोक्नुहोस् है भनेर सम्मान गर्छौँ भन्ने यो विभिन्न अराजक तत्त्वहरू छन् होइन।
अनि मजाले
श्रमशक्ति पार्टीले सक्नको लागि, श्रद्धेय केन्द्रीय अध्यक्षलाई विफल बनाउनका लागि, तर यो सम्भव छैन।
किनभने हामी युवाहरू जुटेका छौँ, हामी उहाँको साथमा साथ काँधमा साथ हातेमालो गर्दै श्रम संस्कृति पार्टीले समग्र देश विकास र जनताको लागि सदैव तत्पर अघि बढिरहनेछ।
अब जाँदा जाँदै म अलिकति तपाईँलाई आजको प्रसङ्ग कहाँ जोड्न चाहेँ भने रासतालमा आज गएँ, तपाईँ त्यहाँ जानु भएन होला,
हजुर, म गइनँ आज।
विरोध गरिरहेको छ होइन श्रम संस्कृति पार्टी यस्तो, तर सदस्यता लिनुमा झन् मान्छेको के हुँदो रहेछ भने नि ओहिरो हुँदो रहेछ।
हजुर हजुर
लगभग लगभग आज 1500-1600 हाराहारीमा त्यहाँ पार्टी प्रवेश गर्नुभयो होइन।
हजुर हजुर हजुर,
अब भनिदिनुहोस् माननीयज्यू, तपाईँको विचारमा कस्तो व्यक्ति हो?
एकदम राम्रो। उहाँ मैले भने त हामीले धेरैचोटि माननीयज्यूको अगाडि पनि शहीदभूमि गाउँपालिकामा मैले स्पिचमा भनेको थिएँ, हामीले धेरैवटा वादहरू पढ्यौँ, मार्क्सवाद पढ्यौँ, लेनिनवाद पढ्यौँ, माओवाद पढ्यौँ, जनताको बहुदलीय जनवाद पनि पढ्यौँ।
लेनिनवाद पनि पढ्यो।
सधैँ अरू वाद पढ्दा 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 देश जस्तोको तस्तै। 52 सालमा प्रधानमन्त्री भएको व्यक्ति 82 सालमा पनि प्रधानमन्त्री उही हुने होइन, तर देशले कोल्टे फेरेन फेरेन।
मुहार उल्टै फेरेन
होला तपाईँको भौतिक संरचनाहरू गगनचुम्बी भवनहरू बने, तपाईँको डाँडा डाँडामा भ्यू टावरहरू हेरौँ त, तर जनताले विकास भ्यू टावर मागे हो त? भ्यू टावर मागे त होइन नि त, होइन?
होइन नि त।
कृषि तपाईँको अहिले तपाईँको गाउँ गाउँमा टमाटर खेती गरेका कृषकहरू रोइरहेका छन्, किनभने 3 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि 250मा आउँथ्यो एउटा दाइठिन, पोहोर सालसम्म 550मा आएको दाइठिन अहिले 750 800 पुगेको छ।
आवश्यकता के छ? उचित
तर टमाटरको भाउ पोहोर 20 रुपियाँ भयो भने अहिले 12 रुपियाँमा बेच्न बाध्य छन्।
झन् उल्टो
झन् उल्टो भने सरकारको नीति हो त, होइन? सरकारको नीति हो त, हामीलाई त नीति चाहियो कि नि त, होइन? विभिन्न ठाउँमा ठुल्ठुला टावरहरू बनाएको छन्, हेर्नु न तपाईँको चाहिँ झापामा त्यो केपी शर्मा ओलीले बनाउनु भएको टावर होइन, त्यसको उपलब्धि छ त?
छ छ।
छैन नि त।
त्यसले एउटा कुनै गाउँमा राम्रो के बनाइदिएका भए जनताको लागि त्योभन्दा ठुलो काम के हुन्थ्यो होला र?
हजुर, एक तपाईँको इजरायल एउटा देश हो जहाँ 15% मात्रै उर्वर भूमि थियो, 85% कङ्क्रिट भएको देश।
अनि
अन्तर्राष्ट्रिय जगतबाट विदेशबाट माटो एक्सपोर्ट गरेर त्यो ठाउँमा खनाएर तपाईँको अहिले सबैभन्दा बढी एग्रिकल्चरमा होइन सक्षम भएको देश इजरायल पनि हो एउटा। तर नेपालमा त आफैमा कृषि प्रधान देश।
देश
सम्माननीय प्रधानमन्त्री ऊ बेला तत्कालीन प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो, कृषि गर्छौँ अब खन खन पैसा थाप्छौँ। तर उत्तर कोरियाका तानाशाह किम जोङ उन कृषकको खेतमा किरा पर्यो भन्दा हिलोमा आफै हिँडेर प्राविधिकसँग चेक गर्छ। तर केपी शर्मा ओलीले कृषकको खेतमा धान रोपाइ गर्न सकेन, पानी परेन, बोरिङ हाल्ने कि के हाल्ने भनेर सरकारसँग डेलिगेसन जाँदा सट्ट हेलिकप्टरबाट हेर्नुभयो, फेरि काठमाडौँ फर्किनुभयो। त्यो हो सरकारको नीति होइन। अहिले तपाईँको कृषिमा काम गर्ने प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूले एक दिन तपाईँको जनता कृषकको खेतमा जानु भएको छैन। भेटनरीमा काम गर्ने साथीहरू कुर्सीमा हल्लेर बस्नु भएको छ। त्यो सरकार
कृषि मन्त्री भन्ने कुर्सीमै बस्ने, उसको त विधा अनुसारको कुन कुन ठाउँमा के के छ भन्ने त फिल्डमा आएर भिजिट गर्दाखेरि मात्रै त थाहा हुने हो।
बस्ने हुने हो नि त। तपाईँको एकचोटि लम्की स्किन भन्ने एउटा रोगले तपाईँको देशभरिका तपाईँको पशुपन्छी सखा बनायो, तर जनताले के पाए त? दुःख, पीडा, शास्ति। बल्ल बल्ल तपाईँको चाहिँ एउटा फाइनेन्सबाट तपाईँको चाहिँ 40,000 ऋण काटेर चाहिँ एउटा दुना गाई किन्यो, लम्की स्किनले खर्लप्पै मऱ्यो त्यो गाई। सरकारले केही गरेन भने हामीले 20औं वर्ष सरकारको मुख हेर्दा पनि आमूल परिवर्तन होइन, नीति नियमहरू नभएको हुनाले अबको कानुन विधि र पद्धति र आमूल देश परिवर्तन गर्नको लागि श्रम संस्कृति पार्टी सरकारको नेतृत्व गर्नुपर्छ र उहाँले देश विकासमा समग्र जनताको लागि विधि र पद्धति र नियम बनाएर अगाडि बढ्नुहुन्छ र बडा अनुसार नेपालमा कृषि प्रधान देश कृषिलाई अगाडि बढाउने होइन, श्रम गर्दै कृषिलाई अगाडि बढाउने र कृषिमा कुन कुन ठाउँमा तपाईँको धान हुने ठाउँमा धान, टमाटर हुने ठाउँमा टमाटर, तपाईँको आलु हुने ठाउँमा आलु, कृषिमा जोड दिँदै अगाडि बढ्दै देशले समृद्ध बनाउनको लागि अबको विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो।
हस्,
त्यसका श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले स्थापना गर्नुभएको छ। उहाँलाई फेरि पनि नमन र हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।